एक्चुअली यो भिडियो चाहिँ भाइराज भ्लग्समा चाहिँ अपलोड हुँदैछ, यसको बारेमा के भन्नु?
कृपया भाइराज भ्लग्सलाई चाहिँ लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र बेल बटनमा टिङ।
त्यो साइडको रातो बटनमा ट्याक्क पारिदिनुहोस्।
अनि किन यो अलराउन्डर वालपेपर
हामी कता जाँदैछौँ भनिदिनुहोस् त एकचोटि सबैले।
12 पिर्के बल, 12 पिर्के बल, ए बल खेल्न 12 पिर्के पिङ खेल्न हामी बर जाँदैछौँ। हामी
बर भने पुरा ठेगाना भएन ल त।
यसलाई चाहिँ हाम्रो
पोखरा महानगरपालिका वडा नम्बर 33 स्थित
हाम्रो चाहिँ बरपौवा भन्छ। यसमा चाहिँ हाम्रो चाहिँ
यो मोबाइल चलाउनै आउँदैन मलाई।
बस्ती छ।
होइन, पिङ हाम्रो मान्छे होइन, 8 पिर्के छ होइन, कृपया उता देखाइदिनुहोस्। 8 पिर्के छ होइन,
12 पिर्के पिङको चाहिँ
तर हामी 12 पिर्के खेल्नको लागि जाँदैछौँ।
त्यो चाहिँ तपाईँले अहिलेसम्म अनुभव
नेभर, मैले देखेको पनि छैन।
एक्चुअली यो भिडियो चाहिँ भाइराज भ्लग्समा चाहिँ अपलोड हुँदैछ, यसको बारेमा के भन्नु?
कृपया भाइराज भ्लग्सलाई चाहिँ लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र बेल बटनमा टिङ।
त्यो साइडको रातो बटनमा ट्याक्क पारिदिनुहोस्।
ल हामी केही क्षणमा यहाँ चाहिँ प्रस्थान गर्दैछौँ। हामी चाहिँ यहाँ चाहिँ यो लामाखेतसम्मका मान्छे छौँ। ऊ त्यो सेतो ज्याकेट लाउने लामाखेतको मान्छे हो।
सुरौदीको माछा।
तर लामाखेतको कुना बसेको मान्छे भए पनि राष्ट्रिय स्तरको मान्छे हो, फेरि राष्ट्रिय भलिबल रेफ्री हो, फेरि सानो मान्छे हो। के छ गाई दाइ? ओ गाई दाइ, हाई गरिदिनुहोस् एकचोटि।
हेर्दा मात्रै कता कुचु भयो।
हो, दसैँको शुभकामना दिनुहुन्छ राष्ट्रिय भलिबल रेफ्रीको तर्फबाट।
ल, सम्पूर्ण साथीभाइहरूलाई मेरो ह्याप्पी विजयादशमीको शुभकामना व्यक्त गर्दछु।
कसको तर्फबाट भन्नु पऱ्यो नि त?
म राष्ट्रिय रेफ्री नारायणबहादुर भण्डारी तथा यस वार्ड नम्बर 21 खेलकुद विकास समितिको अध्यक्ष नारायणबहादुर भण्डारी
विकास समितिका
सबलाई happy Vijayadashami.
Okay, thank you.
हामी एकछिन पछाडि चाहिँ अघि नै साथीहरूले भनिसक्नुभयो, एकछिन पछाडि हामी पोखरा महानगरपालिका वडा नम्बर 33 बरपाण्डे थुममा 12 पिर्के पिङ खेल्न जाँदैछौँ। 8 पिर्के त हामीसँगै छ, अघि नै देखाइसक्यौँ। 8 पिर्के हामीसँग छ। योभन्दा अझ खतरा खालको पिङ, 4 पिर्का एक्स्ट्रा पिङ हामी चाहिँ खेल्न जाँदैछौँ। केही क्षणमा प्रस्थान गर्दैछौँ। यहाँलाई अहिले चाहिँ
यिनीहरू काम छैन, यिनीहरू खसीहरूलाई यता नि काम छैन, यता नि काम छैन,
नवीनलाई यता नि काम छैन, यता नि काम छैन। सुजन काम त थियो होइन, फेरि नवीन दाइले डोर्याउँदै नमस्कार गर, नमस्ते माइजू नमस्कार गर भन्दै डोर्याउँदै
म त कालो छु।
अनि दाइको पछि पछि नमस्ते भन्दै हिँड्दा थाहा पाउँछ।
फोटो सेसनमा व्यस्त हुनुहुन्छ। म यताबाट फोटो खिच्दैछु। साथीहरू थाहा छैन मिल्दै हुनुहुन्छ फोटो सेसनको लागि। लगभग 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 म 24 जना केटाहरू हुनुहुन्छ। हामी साथीहरू छौँ। यति बेला हामी पोखरा महानगरपालिका वडा नम्बर 21, पोखरा महानगरपालिका वडा नम्बर 33 बरपाण्डे थुममा चाहिँ हामी पिङ खेल्नको लागि प्रस्थान गर्दैछौँ। साथी हामी लाग्दैछौँ। हामी जाँदैछौँ। हामी चाहिँ यति बेला अघि पनि मैले यहाँलाई भनिसकेँ, पोखरा महानगरपालिका वडा नम्बर 33 को बरपाण्डे थुममा 12 पिर्के पिङ खेल्न जाँदैछौँ। हामी on the way छौँ। लामो प्रतीक्षापछि हामी लगभग 22-25 जना केटाहरू छौँ। दसैँको अवसरमा भेट भएका हामी यत्रा धेरै केटाहरू पहिलोपटक भेट्दैछौँ। बाटोको विभिन्न अपडेटहरू म यहाँलाई देखाउँछु। बाँकी कुरा धेरै हामी अहिले पोखरा महानगरपालिका वडा नम्बर 21 निर्मल पोखरीबाट हिँडिसकेका छौँ।
मसँग नवीन थापा मगर राइडमा हुनुहुन्छ, म पछाडि बसेर क्यामेरा। हामी यसमा चाहिँ अगाडि चलाउने चाहिँ हामी यहाँ भिडियो अलिकति डिम छ, अगाडि चलाउने नवीन हो, त्यस पछाडि बस्ने चाहिँ म छु। नवीन र म छौँ यहाँ अगाडि। यहाँले चाहिँ भिडियोमा इन्जोय गर्न सक्नुहुन्छ। दसैँको शुभकामना नवीनको तर्फबाट, मेरो तर्फबाट पनि। पछाडि धेरै साथीहरू हुनुहुन्छ, एकदम इन्जोय फिल गरिराखेका छौँ। बरपाण्डे थुम पोखरा महानगरपालिका वडा नम्बर 33 बरपाण्डे थुम 12 पिर्केको पिङ खेल्न हामी प्रस्थान गरिराखेका छौँ। धेरै साथीहरू हुनुहुन्छ, हात हल्लाउ साथी हो। म केही समयपछि अर्को क्यामेरा निकाल्छु। यो निवेदन गरौँ, हामी चाहिँ यहाँ दुईजना छौँ, त्यस पछाडि बाँकी धेरै साथीहरू पछाडि हुनुहुन्छ।
आउँछ होला है त्यहाँ।
पछाडि 8-9वटा अझै रहेछ यार।
रहेछ टन्नै केटाहरू। कम्तीमा पनि हाम्रो केटाहरू 40 जना छ कि जस्तो लाग्छ।
छ जस्तो लाग्छ मलाई, छ होला, छ।
40भन्दा बढी छ होला, 20वटा त बाइकै छ जस्तो लाग्थ्यो।
पछाडिको सिट देखाउँछु म, पछाडि धेरै साथीहरू अड्किनु भएको छ। भर्खर त्यसबाट यो कहाँबाट फर्केको, यो पनि बाहिरबाट फर्केको, टर्कीबाट फर्केको दुइटै हो टर्कीहरू।
टर्की
यहाँ हुनुहुन्छ अर्को, यो मकाउबाट फर्किनु भएको लाउने हो। उहाँ सुरज मामा हुनुहुन्छ, उहाँ चाहिँ हजुर मामा हो भिडियो। उहाँ पनि लाहोरबाट फर्किनु भएको लाहोर। उहाँ चाहिँ नवीन, ए सरी नारायण। हामी अगाडि जान्छौँ, हामी अगाडि जान्छौँ है, हामी अगाडि जान्छौँ है। सबैलाई भेट्ने गरेर जान्छौँ। फेरि पनि भने मैले यहाँ नवीन थापा मगरले चाहिँ अब ड्राइभ ह्यान्डलिङ गरिराख्नु भएको छ, म क्यामेरा ह्यान्डलिङ गरिरहेको छु। हामी सबैलाई अगाडि पुगिरहेछौँ। हामी चाहिँ अहिले निर्मल पोखरीको साँझ छोडेर हामी चाहिँ भरत पोखरी छुँदैछौँ। महानगरपालिका 21 वर्ष अगाडि धेरै साथीहरू ड्राइभमा हुनुहुन्छ। अलिकति अगाडि पछाडि भयो। हामी सबैलाई चाहिँ भेट्ने गरेर जाँदैछौँ। हो गाई गोरु रहेछ, गोरु रहेछ, दसैँ जनावर खसीको जन्म खसी।
बाटो चाहिँ कहाँबाट जान्छ?
मलाई पनि थाहा छैन, बाटो त मलाई पनि थाहा छैन।
अहिले फर्केर आउँदा फर्केर आउँदा फर्केर आउँदा फर्केर आउँदा फर्केर आउँदा के पर्दैन। के मैले तुरे यो तुरतुरे लाग्यो यसलाई। बर्पान्डे जाँदैछौँ, कच्ची बाटो रहेछ, अलिकति अफरोड बाटो। हेरौँ हामी कसरी जान सक्छौँ। अहिलेसम्म हामीसँग कतिवटा भेहिकल छ भनेर हामीले काउन्ट गर्न सकिरहेको छैनौँ। I think 20वटासम्म हुनसक्छ भनेर चाहिँ साथीहरूले चाहिँ अनुमान गर्नुभएको छ। 12 पिर्के पिङको लागि 20जना it's not enough. 12 पिर्के ऐतिहासिक हो, यो परम्परा हो, पुर्खौँ पुर्खादेखि चलिआएको यो एउटा रीत हो र यसलाई एउटा अहिलेसम्म पनि निरन्तरता यहाँका मगर समुदायहरूले दिइरहनु भएको छ। यो अत्यन्तै ऐतिहासिक हो। 12 पिङ यो 81को यहाँहरूले देख्न सक्नुहुन्छ। हामी केही साथीहरू पिङ खेलेर रमाइलो लिँदै हुनुहुन्छ, पिङको इन्जोय लिइरहनु भएको छ। केही साथीहरू पिङ खेलेर रमाइलो गरिरहनु भएको छ। हामी चाहिँ यो पिङ हेरेर रमाइलो गरिरहेका छौँ। 12 पिर्के पिङ हो यो, 12वटा पिङ छ, तर हामीसँग यहाँ अहिले 8जना साथीहरू खेल्नु भएको छ। हेर्नुहोस्, दसैँ हो, रमाइलो भइरहेको छ। पोखरा महानगरपालिका वडा नम्बर 33 बरपाण्डे थुममा छौँ हामी। बरपाण्डे थुमको यो 13 पिर्के पिङ, 12 पिर्के पिङमा यति बेला हामी आठजना खेलिराख्नु भएको छ। बिचको 4 पिर्का अझै खाली छ। सायदै यो रिगाउन पनि मुस्किल हुने रहेछ भन्ने हामीले बुझ्यौँ। यति बेला हामी बरपाण्डे थुममा छौँ। ए हल्लाउने मान्छे भएन? ओ सञ्जीव अटेन यार, दुई किस्ता गरेर हालो यसलाई। ओइ हिँड। यो तल राख्नु भयो दाइ? ल। केटाहरूमा के गरेर भएन? को गएछ रौसी खान? अपिल दिपकहरू हो, यिनीहरूले।
ओहो सर, हो हो। के पारा हो? अफरोड नजाने, बाटो त ठिकै छ तर नजाने।